घरमा फोन गरेँ, बुवा म डक्टरको तयारी गर्न थालेँ। अनि डक्टरी त्यो त धेरै पैसा लाग्छ त। होइन नि, तपाईँले चाहिँ मलाई टाइम दिनु पऱ्यो, कम्तीमा 5 वर्ष दिनु पऱ्यो, म 5 वर्षमा जसरी भए पनि नाम निकाल्छु भनेर सोचेर दिमागमा राखेँ कि मलाई यो एउटा के लाग्थ्यो भन्दा धेरै कुरा छ पढ्नुपर्ने, सायद टाइम लाग्न सक्छ, तपाईँले रोक्नु भएन भने म जसरी पनि डक्टर बन्छु। अनि त्यो भनेपछि बुवाले भन्नुभयो तिम्रै जिन्दगी हो, जेसुकै गर। एसएलसीको प्रवीण हाम्रो जुन प्रमाणपत्र पाउँछ, प्रवेशिका प्रमाणपत्र, अनि त्यो पनि त्यहीँबाट दिन्थ्यो।
सानो ठिमी पुग्यो, ठ्याक्कै सोर्समै पुग्यो, जुन किताब पढेको त्यो किताब त्यही
त्यही ठाउँमा पुगेँ, त्यहीँ बन्दो रहेछ कि। अनि मैले भनेछु कि यहाँबाट हाम्रो किताब बन्छ भने, ए अब ल भनेपछि ल ठिकै छ नि त, अब त किताबहरू यो सकिसक्यो, 12 पछि त अर्को किताबहरू हुन्छ होइन। सो दिमागमा चाहिँ त्यसरी त्यो पढाइको झझल्को
किताबको कहाँ बन्छ समेत ठ्याक्क त्यो ठाउँ समेत छर्लङ्ग छ, तर देखाएको छैन कहिले पनि।
सर्लङ्ग छ, देखाएको छैन हो।
पहिलोचोटि देखाएँ कुकर बनाउनु जाँदाखेरि। अरे
अनि त्यसपछि फर्किँदा फेरि बपर महल कहाँ कहाँ हुन्छ नि, अनि त्यो सबै ठाउँमा गएँ। अनि प्रेसर कुकरको बनाउन बिस्तारै ट्रेनिङ लिनु पऱ्यो नि त होइन। अनि बिनाजुले अब गर्दैछ काम पनि गर्दै होइन। अनि कुकर, त्यसपछि ग्यासको सिटी कसरी कम हुन्छ बढ्छ, अनि नोजल पाइप सबै कुरा अब सिक्दै थिएँ अनि बोक्दै थिएँ। अनि त्यसको लगभग 2 देखि 3 हप्तापछि सरले फोन गर्नुभयो होइन, असारतिर रिजल्ट आयो, सरले फोन गर्नुभयो, प्रकाश चन्द्र झा सरले,
सर ए झा सरले, झा सर, झा सर
रामजी के गर्दैछौ भनेर। अनि सर म त यहाँ प्रेसर कुकर बनाऊ भन्न नि गाह्रो होइन। अनि यसो गर न, त्यहाँ चाहिँ एकजना इन्जिनियरिङको सर आउनु भएको छ, इन्जिनियरिङ पढाइ हुन्छ त्यहाँ, इन्जिनियरिङमा चाहिँ स्कलरसिप हुन्छ भन्ने हामीलाई थाहा थियो त्यो बेलामा। अनि त्यसो भने चाहिँ इन्जिनियरिङ तयारी गर। हुन्छ सर भने, ल हुन्छ। अनि त्यसपछि इन्जिनियरिङ तयारीको लागि मैले बिनाजुलाई भनेपछि त्यति बेलासम्म 4000 रुपियाँ कमाइ भइसकेको थियो होइन। अनि 4000 पछि अब कहाँ जाने हो भने त जाउँ न त, यसो यसो के के लगाएर जानुपर्छ है, जे छ त्यही छ जाउँ भनेर। अनि त्यहाँ गएपछि सरले ल 4000 जति लाग्छ, अहिले कति छ भने 4000 छ, ल यति दियो नि त यतिले पुग्छ भनेर चाहिँ त्योमा बुक अनि ड्रेस दिनुभयो। अनि पढ अब सुरु गर भनेर। हुन्छ sir.
कुन कलेज गयो?
Sachdeva entrance preparation centre.
okay, Preparation centre गयो
अनि त्यहाँ गएपछि पढ्न थाल्यो
इन्जिनियर बन्नको लागि।
इन्जिनियर बन्नको लागि। अब टेन्सन कहाँ भन्दा बिनाजु फेरि अब कहाँ बस्ने, बस्नु परिहाल्यो। अब बस्ने कहाँ भन्दा सचदेवा यहाँ छ, म चाहिँ बिनाजु तयारी हाम्रो थियो बनेपा जाने। अनि बिनाजुले भन्नुभयो अब होइन त्यसो भए यहीँ बस। अनि कहाँ बस्ने थाहा छैन। अनि मैले उहाँ भगत अङ्कललाई भने अब कहाँ बस्ने, अनि कसकोमा खाली छ भने भन्नु। अनि पछि चाहिँ उहाँकोमा भन्यो कि यो उहाँकोमा बहादुर अङ्कल हुनुहुन्थ्यो, अनि उहाँकोमा बस, एकजना मात्रै बस्नुहुन्छ, उहाँको तिमी बस्यो भने चाहिँ खाना बनाइदिने, म बनाइदिइहाल्छु। अनि उहाँले मागेर ल्याउनुहुन्थ्यो, म उहाँकोमा बसेँ। अनि उहाँ मागेर ल्याउनुहुन्थ्यो तरकारी सरकारी सबै, म खाना बनाइदिन्थेँ। कति त डलर पर्थ्यो कि त्यो उसमा, होइन प्रेसर कुकरमा डलर,
झुकेर डलर ए
खाना बनाउने क्रममा चामलमा त डलर आउँछ नि त चामलसँगै,
यसो विदेशीले पनि दिएको हुन्थ्यो।
सबैले। अनि दिएपछि चाहिँ त्यो तल हुन्छन् पिँधमा होइन, ग्लासमा हाल्यो त्यहाँ पऱ्यो। अनि चामल दिने बेला खाना बेलामा त डलर त्यहाँ छन् फेरि।
ए डलर हाम्रो ए डलर भनेपछि माफ पाउँ मैले भने सुका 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 विदेशीवाला डलर होइन, सुका चाहिँ
ए सुक्खा भनेको विदेशीवाला डलर होइन, सुक्खा हो,
भात पकाउँदा पकाउँदै
डलर पर्थ्यो त्यहाँ मुखमा डलर। अनि तरकारी सबभन्दा मलाई चाहिँ त्यो बेलासम्म करेला मन पर्दैन थियो, तर अक्सर करेला आउँथ्यो, मलाई करेला मन पर्न थाल्यो त्यहाँ। अनि म करेला राखेर बाँकी सबै चाहिँ बाँडिदिन्थेँ कि त्यहाँ टोलमा। तरकारी लिएर आउँथ्यो धेरै, तरकारी चाहिँ कसले लिएर जाने भनेर हो कि होइन, त्यसरी बाँडिन्थ्यो। सुकुम्बासीमा अर्को एउटा प्रब्लम थियो पानीको। पानी एकदमै गाह्रो त्यहाँ, फेरि कहाँ जाने भन्दा चाहिँ अब कल थिएन हाम्रो गाउँतिर जस्तो। अनि म के गर्थेँ भन्दा ठ्याक्क त्यो बागमती त्यहाँ बग्थ्यो, त्यही छेउबाट चाहिँ हामी कोदालो लिएर त्यहाँ साबेल लिएर अनि एकदमै धेरै खन्यौँ। यति जतिको खनिसकेपछि पानी आयो। किनकि हामी बाख्रा चराउने बेलामा राम्रो पानी कहाँ आउँदैन थियो भन्दा चाहिँ खनेर अनि भित्रबाट पानी आउँथ्यो। अनि गन्जी कपडा चाहिँ राखेर त्यहाँबाट पानी खान्थ्यौँ कि गाउँमा।
गाउँमा।
अनि काठमाडौँमा पनि भने धेरै खनिसकेपछि पानीको मुहान हो, छेउमा धेरै खनेपछि पानी आफै आइहाल्छ, अनि त्यो सफा हुन्छ कम्तीमा त्योभन्दा फोहोरभन्दा, किनभने त्यो फिल्टराइज भएर आउँछ नि त। अनि त्यो बुद्धि लगाएर त्यहाँबाट पानी लिन्थेँ।
कुन ठाउँ बसेको डाक्टर साहब?
यो टेकुको सुकुम्बासी छेउमा, बन्सीघाट हो हो।
यहीँ टेकु तल बन्सीघाट।
अनि त्यहाँ चाहिँ धेरै खनिसकेपछि इनार अब फेरि के भन्दा बार लाउन नपाएन भने त फेरि धुलोहरू आइहाल्छन्। अनि त्यो नदीको छेउछेउमा मोटरसाइकलको टायरहरू कलेक्ट गरेर अनि त्यसलाई चाहिँ बेरा बनाएर, हो, अनि त्यो बेरा लाएर ठुलो इनार बनायो कि।
त्यो टेकु हो नि त त्यो।
अनि त्यो पानी अब सबैले युज गर्न पाए। अब पानी ल्याउन फेरि अब यति भिड हुन त कि सकिहाल्थ्यो पानी। अनि 3 बजे उठेर पानी लिएर जानु पर्थ्यो।
बिहान।
अब अवस्था कस्तोसम्म आइदियो भन्दा चाहिँ पानी अब 3 बजे पनि अब अर्काले आइदिने, अब फेरि म पढ्न जान्थेँ, फेरि गाह्रो हुन्थ्यो। कति बजीलाई उठ्ने, 2 बजीसम्म 1 बजीसम्म पढ्या पढेँ। अब के गर्ने भने बरु चाहिँ अब यो झन्झट छोडेर म के गरेँ भन्दा 6 बजे बरु कलेजमै गइदिने कि त्यहाँ। अनि त्यहीँ लुगा लिएर साबुन साबुन लिएर त्यो बरु त्यहीँ गएर उनीहरू भोलि भर्खर खोलिसकेपछि त देख्दैन, अनि टोइलेटमा गएर लुगासुगा धोएर प्लास्टिकमा पोको पारेर फेरि ल्याएर फेरि यहाँ सुकाउनु पाइयो। अनि त्यो दृष्टिकोणले हामी त्यहाँ गर्थ्यौँ त्यो। अनि अप्ठ्यारो कहाँ भइदिन्थ्यो भने फेरि अब त्यो सफा पनि गर्ने हामीलाई के लाग्थ्यो भन्दा कुनै बेला चाहिँ सफा त गऱ्यो खोल्यो होइन, उसले त सफा गर्न बाँकी नै छ, अनि ढोका खोल्या ढक ढक ढक, म चाहिँ यहाँ लुगा धोइरहेको छु कि, अनि फेरि थाहा पायो भने के भन्छ होला, पानी सकाइदियो के के गरिदियो भने दुनियाँथरी लाज लाग्थ्यो त्यो बेलामा चाहिँ, बापरे कसरी थाहा पाउने हो। अनि ढोका खोल्छु त त्यो मान्छे सफा गर्ने मान्छे ऊ त थोरै न पछि आउँछ पढ्नलाई फेरि। अनि मैले ए उसलाईसँग बरु दोस्ती गर्नु पऱ्यो। अनि होइन उहाँले फेरि उनले थाहा पायो भने फेरि मालिकलाई भन्ला कि के के भन्ला भने त डर लाग्दैन नि त। अनि अर्को दिनदेखि चाहिँ के गर्थ्यो भन्दा बरु अलि चाँडै आएर अनि कुन बेला चाहिँ खाली हुन्छ कि लास्टमा कि सुरुमा, अनि त्यसरी गर्थ्यौँ कि उनको मौका पछि छुपेर भनौँ न कुन बेला ऊ खाली हुन्छ धेरै त्यो बेला गर्ने सो त्यो। अनि त्यो त अब लुगा धुनेको कहानी भयो होइन। सो अब पढाइमा चाहिँ के गर्ने भन्दा पढाइको लागि त झन् टफ थियो। अनि एक दिन चाहिँ एउटा जस मलाई अनुभूति के थियो भन्दा जुन तरिकाले त्यहाँ पढाइ हुन्थ्यो र जुन तरिकाले इक्जामहरू हुन्थ्यो, किनकि मैले यो दिमागमा राखिसकेको थिएँ कि अब यहाँ चिट चल्नेवाला छैन, अब त्यसो भए पढ्नु पऱ्यो, अब पढाइको लागि त राम्रै पढ्नु पऱ्यो। अनि त्यो दृष्टिकोणले चाहिँ मैले त्यहाँको साथीहरूलाई मैले भने सरलाई, सर मलाई धेरै कुरा आउँदैन, मैले यो धेरै पढेकै छैन, किन जति हामीले चाहिँ एउटा तपाईँहरूले यति पढ्नु भएको छ, हाम्रो 4 भागमा 1 भाग मात्र पढाइ भएको छ त्यहाँ, अनि त्यसै थोरै पढाइ भएको छ भने त म कसरी यो 100% त कम्प्लिट गर्न सक्दिनँ। मैले इक्जाम दिँदा चाहिँ म 100वटामा मलाई एउटा मात्र आउँथ्यो कि, अनि मैले आँट्न चाहिँ आँट दिएको थिएँ। अनि मलाई यो थाहा थियो कि म सिक्न सक्छु भनेर कि जति भए पनि। अनि मैले बुझेपछि मैले सरलाई भने, सर मलाई चाहिँ तपाईँको स्पेस दिनु पऱ्यो, म दिउँसो पनि आएर पढ्न पाउँछु भनेर। अनि उहाँले भन्यो कि यो खुल्लै हुन्छ, दिनभरि आएर पढे हुन्छ भनेर। अनि म आउन थालेपछि अरू साथीहरू पनि आउँदै हुनुहुन्थ्यो जे होस् सबैजना। अनि त्यो बेलामा डिस्कसन गर्ने क्रममा चाहिँ एकजनाले के भन्यो, यार तिम्रो लागि त कोटा छ, तिमी डक्टर बन्न सक्छौ, थाहा छैन तिमीलाई? अनि कस्तो कोटा छन्? अनि डक्टर भने कस्तो डक्टर हो, कुन हो भनेर एमबिबिएस बन्न पाइन्छ।
हो हो
अनि मैले हो एमबिबिएस बन्न पाइन्छ, अनि किन भन्दा गाउँमा त एकदम पढे लेखेको पैसा भएको मान्छेले मात्र पढ्न पाउँछ। अनि हो त नि। अनि मैले कति पैसा लाग्छ त्यसो भए फ्रीमा नाम निस्क्यो भने? उसले भने 3 लाख जति। 3 लाख, 3 लाख त धेरै यार।
3 लाख।
अनि फेरि अमृत दाईलाई भने, होइन रामजी, यदि तिमी नाम निकाल्यौ र तिमीसँग पैसा पनि छैन, नाम निस्क्यो भने आजसम्म कसैले रोकेको छैन, कसैको रोक्दा नि रोक्दैन सद मलाई लाग्छ, नाम निकाल्नुको देरी हो, जसरी भए पनि मान्छेले कसै न कसैले सहयोग गरिहाल्छन्। ए हो र दाइ, ल त्यसो भए चाहिँ म पनि पढ्छु नि। अनि त्यसो भए चाहिँ यो इन्जिनियरिङको चाहिँ अब राखिदिनुपर्छ। अनि हुन्छ म राखिदिन्छु। त्यही बेला चाहिँ म एडमिसन दाइ तपाईँ हिँड्नु न मसँग, बरु चाहिँ यहाँको एडमिनिस्ट्रेसनसँग कुरा गरौँ, अनि म यो बुक रिटर्न गरिदिन्छु, मलाई अर्को एमबिबिएसवाला बुक दिन्छ नि। अनि हुन्छ जाउँ। अनि मैले गएँ अनि म्यामलाई भनेँ, म्याम म चाहिँ इन्जिनियर पढ्दिनँ, म डक्टर बन्छु। अनि कसरी आयो मन, होइन होइन म डक्टरै बन्छु भनेर चाहिँ ल नि त ठिकै छ त्यसो भए चाहिँ। अनि यहाँ गएँ अनि म घरमा फोन गरेँ, बुवा म डक्टरको तयारी गर्न थालेँ। अनि डक्टरी त्यो त धेरै पैसा लाग्छ त। होइन नि, तपाईँले चाहिँ मलाई टाइम दिनु पऱ्यो, कम्तीमा 5 वर्ष दिनु पऱ्यो, म 5 वर्षमा जसरी भए पनि नाम निकाल्छु भनेर सोचेर दिमागमा राखेँ कि मलाई यो एउटा के लाग्थ्यो भन्दा धेरै कुरा छ पढ्नुपर्ने, सायद टाइम लाग्न सक्छ, तपाईँले रोक्नु भएन भने म जसरी पनि डक्टर बन्छु। अनि त्यो भनेपछि बुवाले भन्नुभयो तिम्रै जिन्दगी हो, जेसुकै गर, हामी कहिले रोक्दैनौँ, पढ भनेर भन्नुभयो। अनि ल त्यसपछि त्यो दिन जतिको मलाई खुसी चाहिँ म भ्रिकुटी मण्डप आएर एकदम धेरै रोएँ, एकदम खुसी थिएँ, किन भन्दा मैले त्यो सुरु गरेँ कि त्यो यात्रा। अनि बुकहरू थिएन फेरि, के गर्ने त त्यसपछि। अनि बुकहरू नहुँदा चाहिँ त्यहाँको लाइब्रेरीहरूमा म दिनभरि बसेर पढ्थेँ, सब बुकहरू लिएर यो पढ्न पाएँ कस्तो राम्रो हुन्थ्यो, त्यो इन्डियाको सबै बुक कलेक्सन छ, यो बुक आफ्नो हुन पाएँ भने कति पढिन्थ्यो, घरमा लगेर नै पढ्न पाइन्थ्यो भनेर दिमागमा राख्थेँ कि त्यो। अनि त्यहाँको एउटा मिस हुनुहुन्थ्यो, नाम म बिर्सेँ, उहाँले मलाई चाहिँ ल त्यस्तो हो भने चाहिँ यसो गर, यो बुक पनि लग, 7 दिनलाई फेरि तिमीलाई दिन्छौँ, अनि 7 दिनमा फेरि फर्काउनु, अनि फेरि 7 दिनमा फर्काएपछि फेरि दिन्छु तिमीलाई, अनि लाइब्रेरीको मेम्बरसिप बनिहाल। अनि हुन्छ त्यसो भए चाहिँ लाइब्रेरीको मेम्बरसिप बनी अनि लिएर गएँ। त्यसपछि चाहिँ उहाँले एउटा झोला पनि दिनुभयो, एउटा सर्ट पनि दिनु, सर्टको कपडा पनि दिनुभयो, अनि यो सिलाउनु अनि यो लगाएर आउनु। हुन्छ म्याम thank you भनेर गएँ। अनि छठमा गइसकेपछि त्यो सिलाएर फेरि आउन थालेँ, म्याम धेरै खुसी। दुर्भाग्यवश त्यो 3 महिनापछि त्यो इन्स्टिट्युट टुटिहाल्यो। अब के गर्ने त भन्दा थाहा छैन, किन सबैजना अब टुटिसकेपछि पढ्ने को हो। तर अब त्यसपछि म फेरि इक्जाम दिएपछि मेरो निस्केन, सुरुमा नामै आएन, लिस्टमै आएन। अनि म बुवालाई भनेँ कि यसपालि मेरो भएन, ठिकै छ मलाई अर्को साल हुन्छ, तपाईँ अप्ठ्यारो नमान्नु भनेर। अनि सुरु गरेँ फेरि इक्जाम दिएको भोलिपल्टदेखि, त्यो बेला पनि होइन, इक्जाम दिएर आएको, रुम फेरि सफा मिलाएँ, सब राम्रोसँग तयारी गरेँ, किताब सिताब मिलाएँ, अनि फेरि पढ्न बसेँ। अनि किनभने अर्को साललाई क्यालकुलेट गरेर कि यति दिन यतिवटा च्याप्टर, यति यति घन्टा, यो च्याप्टरमा यति दिने, म यति जन्ममा यति जानेको छु भनेर सबै मिलाएर अनि अब के भन्नु, किताबै लेख्नु भयो सुरु गऱ्यो भने जे गरे पनि पढ्न थालेँ। अनि अब लाइब्रेरी सबैतिर ठाउँ खोज्न थालेँ। त्यसपछि दुर्भाग्यवश के भन्दा त्यो जसकोमा म बस्थेँ जोगी अङ्कल, उहाँले के भन्नुभयो, अब राम्ची हेर गाह्रो हुन्छ तिमीलाई, अर्को पनि आउँछ मान्छे, अब उहाँ कहाँ बस्ने। घर चाहिँ कति थियो, यो टेबल जतिको थियो उसको साइज, अलिकति यहाँ 2-3 फिट जति यहाँ अगाडि, तल हामी खाना बनाउँथ्यौँ अनि माथि पढ्थ्यौँ। मेरो किताबहरू धेरै थियो अनि ठाउँ पुग्दैन थियो, अनि मैले चाहिँ सिरानामा सबै किताब राखिदिन्थेँ, सिराना बनाउँथेँ, बाँकी स्पेस युज गर्थेँ। अनि मलाई लाग्यो गाह्रो हुन्छ भनेर बरु म तिमीलाई चाहिँ रुम खोजिदिन्छु एउटा, अनि त्यहाँ बरु पढ, अनि हामी तरकारी don't worry, तरकारी हामी दिन्छौँ, चामल सामल गर्ने हामी छँदैछौँ, तिमी मजाले पढ, केही गाह्रो पऱ्यो म हामीलाई भन्नु। अनि त्यही छेउमा उहाँले चाहिँ खोजिदिनु भयो रुम। त्यो रुममा बाख्रा बस्थ्यो, हुन्छ म त्यहीँ बस्छु, बाख्रासँगै बस्छु, कम्तीमा दिनुहोस् भनेर म त्यो ठाउँभन्दा टाढा जान खोज्दिनँ थिएँ, किन भन्दा चाहिँ केही गाह्रो साह्रो परिहाल्यो भने चाहिँ कसले हेर्ने हो थाहा छैन। अनि त्यो भगत अङ्कलले भने, ए तिमी don't worry, केही टेन्सनै लिनु पर्दैन, तिम्रो काम हो पढ्ने, हाम्रो काम हो मागेर जहाँबाट ल्याएर नि तिमीलाई दिने, पुरा गर्ने, पढाइ तिमी गर हुन्छ। अनि त्यसपछि चाहिँ मैले उहाँहरूकोमा बस्न थालेँ। अनि त्यसपछि अझ सजिलो भयो।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.